हेलो नमस्ते सबैजनालाई। सधैँ आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु, यो पुरा हेरिदिनुहोस् है त। यदि तपाईँहरू नेपालदेखि चाहिँ युरोप प्रोसेसमा हुनुहुन्छ अथवा कुनै पनि visa, work permit, student visa अथवा अन्य डिपेन्डेन्ट अथवा अन्य भिजिट, हरेक कुनै पनि प्रोफेसनल भिजा, कुनै पनि भिजामा चाहिँ तपाईँ युरोप आउने प्रोसेसमा हुनुहुन्छ अथवा आउने प्लान अथवा तपाईँको भइरहेको छ, बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ केही कुराहरूमा चाहिँ तपाईँ पहिले जानकारी अथवा तपाईँले चाहिँ इन्फर्मेसन चाहिँ पहिले लिएर चाहिँ आउनु होला। अथवा तपाईँलाई चाहिँ अब जुन अब तपाईँले कन्सल्टेन्सीबाट गर्नु होला, कुनै अथवा एजेन्टबाट गर्नु होला, कुनै म्यान पावर अथवा कुनैबाट गर्नुभएको होला होइन, गर्दै हुनुहुन्छ होला अथवा गर्नुहुन्छ, उहाँहरू पनि जति कुरा तपाईँले भन्नुहुन्छ त्यही सबै कुराहरू सत्य हुन्छ हुँदैन, त्यो सबै कुरा बुझेर मात्रै प्रोसेस गर्नु होला। अथवा जस्तो कि तपाईँ अब अहिले सुन्नु सक्नुहुन्छ कि अब एक देशबाट अर्को देश जान सकिन्छ, एक देशबाट अर्को देशमा काम गर्न सकिन्छ, हरेक कुराहरू चाहिँ यथावत कुराहरू, धेरै कुराहरू अब स्टुडेन्ट कुराहरूमा चाहिँ काम गर्न पाइन्छ भन्ने कुराहरू जस्ता धेरै कुराहरू चाहिँ तपाईँले भिजा लगाउनुभन्दा पहिला अथवा इन्कम धेरै हुन्छ अथवा यस्तो अन्य कुराहरूमा चाहिँ यस्तो हुन्छ भन्ने धेरै प्रलोभनहरू त्यहाँ देखाइरहेको हुनसक्छ होइन। अब सबै कुराहरू चाहिँ अब तपाईँले त्यो भिजा लाउनुभन्दा पहिला तपाईँले जति सुन्नुभएको छ अथवा तपाईँले बुझ्नुभएको छ त्यो सबै कुराहरू इन्फर्मेसन तपाईँले पहिले लिएर मात्रै तपाईँले प्रोसेस अथवा लिएर मात्रै तपाईँ आउनुभयो भने तपाईँलाई सहज हुन्छ। अब इक्जाम्पल भनौँ भने तपाईँलाई चाहिँ कसैले चाहिँ अब एक देशबाट अर्को देशमा जान पाइन्छ, एक देशबाट अर्को देशमा काम गर्न पाइन्छ अथवा स्टुडेन्टहरूलाई एक देशदेखि अर्को देशमाबाट पनि पढ्न पाइन्छ भने जस्तो तपाईँले ती कुराहरू तपाईँलाई कसैले भन्छ भने ती कुराहरूमा चाहिँ एकदम सजग र अथवा इन्फर्मेसन पहिले तपाईँ जानकारी लिएर मात्रै त्यो कुराहरू अगाडि बढ्नु होला। जस्तो कि म इक्जाम्पल दिन्छु तपाईँलाई, कुनै पनि भिजामा तपाईँ युरोप आउनुहुन्छ, इक्जाम्पल तपाईँ वर्क पर्मिटमा आउनुहुन्छ, अब कुनै देश एउटा देशमा चाहिँ वर्क पर्मिटमा आउनुहुन्छ अनि तपाईँलाई कसैले भनिदिन्छ वर्क पर्मिटमा आयो भने त त्यो देशबाट पनि अर्को देशमा पनि जान सक्छस् अथवा जान सक्नुहुन्छ अथवा तपाईँलाई गर्न सक्छस् भन्ने एउटा त्यो कुरा दिएको हुनसक्छ, तर त्यो कुरा चाहिँ यहाँ लागु हुँदैन। जस्तो कि इक्जाम्पल हो भने यहाँ युभित्र तपाईँ युरोपमा आइसके पछाडि एउटा युभित्र तपाईँ सेन्जनभित्रको भिजा लाएर आउनुभयो भने तपाईँ एक देशको भिजाले चाहिँ अर्को देशमा चाहिँ तपाईँ चाहिँ सहज यात्रा गर्न चाहिँ सक्नुहुन्छ है, सहज यात्रा गर्न सक्नुहुन्छ अथवा भिजिट अथवा भेटघाटको लागि चाहिँ तपाईँ चाहिँ त्यही भिजाले चाहिँ भिजा तपाईँसँग भिजा छ भने चाहिँ एक देशको भिजाले अर्को देशमा तपाईँ यात्रा गर्न सक्नुहुन्छ। त्यो भएको भएर त्यो सहज चाहिँ तपाईँसँग हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ नेपालदेखि आउँदै हुनुहुन्छ अथवा एक देशदेखि अर्को देशमा तपाईँ जान सक्नुहुन्छ यहाँ युरोपभित्र। तर तपाईँ वर्क पर्मिट आउनुभएको छ, त्यो वर्क पर्मिटमा आएको भिजाले चाहिँ तपाईँ चाहिँ जुन देशमा आउनुभएको त्यो देशमै काम गर्नुपर्ने हुन्छ, किनकि त्यो भिजाले तपाईँ चाहिँ देशभन्दा बाहिर अरू देश पनि घुम्न अथवा भिजिट गर्न सक्नुहुन्छ, तर त्यही भिजिट र त्यो घुमफिर त्यो ट्राभलको लागि मात्रै तपाईँलाई चाहिँ एलाउड दिएको हुन्छ, तर काम गर्नको लागि चाहिँ अर्को देशमा एलाउड दिएको हुँदैन। तपाईँ अर्को देशमा काम गर्न एलाउड गर्नको लागि चाहिँ तपाईँले चाहिँ फेरि अर्कै देशको वर्क पर्मिट अथवा तपाईँ अर्कै देशको भिजा तपाईँले प्रोसेस अथवा गरेर मात्र तपाईँलाई त्यो देशले तपाईँलाई मान्यता दिन्छ। जस्तो कि स्टुडेन्ट भयो, स्टुडेन्टमा पनि त्यही हो, तपाईँलाई काम गर्न पाउँछ भनेर तपाईँलाई भनिदिएको हुनसक्छ, तर काम गर्न चाहिँ पाउँदैन। स्टुडेन्ट भइसके पछाडि स्टुडेन्टले चाहिँ पढ्ने भन्ने हुन्छ। त्यही भएर कुनै देशमा पनि आउनुभयो भने चाहिँ स्टुडेन्टलाई पनि काम गर्न दिँदैन। त्यही भएर तपाईँ डिपेन्डेन्ट सहित आउनुभयो भने चाहिँ मात्र तपाईँलाई डिपेन्डेन्टले काम गर्न पाउने हो। अनि अर्को कुरा के हुन्छ भने जस्तो भिजिट अथवा अन्य प्रोफेसनल स्किल हरेक कुरा तपाईँ जुन पनि भिजामा तपाईँ युरोप आउनुहुन्छ, तपाईँ भिजिट अथवा कुनै पनि भिजामा आउँदाखेरि एक देशदेखि अर्को देशमा तपाईँ ट्राभल गर्न चाहिँ भेटघाटको लागि चाहिँ तपाईँलाई सहज हुन्छ, तर काम गर्ने अथवा अन्य पर्पजको लागि तपाईँ अर्को देशमा जान्छु, अर्को देशमा म गर्छु भन्ने त्यस्तो किसिमको तपाईँले माइन्ड मेकअप गर्नुभयो भने तपाईँले पाउनुहुन्न। तर तपाईँ त्यो गर्नको लागि चाहिँ अर्को देशको भिजा अथवा तपाईँ त्यो अर्को देशको प्रोसेस गरेर तपाईँले मात्र तपाईँ त्यो अर्को देशमा गएर बसोबास अथवा काम अथवा हरेक कुरा तपाईँ गर्न सक्नुहुन्छ। तर तपाईँ जुन देशको भिजामा आउनुभयो त्यो देशको लागि तपाईँ त्यही देशमा चाहिँ खर्चिनु पर्ने हुन्छ, नत्र भने तपाईँलाई अर्को देशमा गएर तपाईँलाई कुनै अलाउड दिँदैन। तपाईँ काम गर्नको लागि होस्, स्टुडेन्ट होस्, प्रोफेसनल होस् अथवा जेसुकै भिजामा होस्, तपाईँलाई चाहिँ जुन देशमा भिजामा आउनुहुन्छ तपाईँलाई त्यही देशमै बसेर हरेक कुराहरू त्यही देशमै जुन पर्पजको लागि आउनुभएको छ त्यही पर्पजले तपाईँ त्यही देशमै गर्नुपर्ने हुन्छ। तपाईँ अर्को देशमा जान चाहनुहुन्छ अथवा अर्को देशमा तपाईँ प्रोसेसमा गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँको आफ्नो क्वालिफिकेसन, आफ्नो योग्यता, अब अन्य हरेक कुराहरू तपाईँले हरेक कुराहरू सो गरेर तपाईँ अर्को देशको लागि भिजिट अथवा हरेक अथवा कामको लागि अथवा कुनै पनि भिजाको लागि तपाईँ जान चाहनुहुन्छ भने फेरि अर्को देशको लागि चाहिँ तपाईँले चाहिँ त्यही देशको पर्मिट चाहिँ लिन पर्छ, नत्र भने तपाईँलाई काम गर्ने एलाउड दिँदैन। यदि तपाईँ नेपालबाट अथवा अरू देशबाट चाहिँ युरोपमा आउने प्रोसेसमा हुनुहुन्छ अथवा प्रोसेस आइसके पछाडि चाहिँ एक देशबाट अर्को देश अथवा हरेक कुराहरूको तपाईँ जाने अथवा काम गर्नेमा यो देशमा गएँ भने म अर्को देश जान्छु भन्ने त्यस्तो प्लानमा हुनुहुन्छ भने चाहिँ अलिकता सोचेर अथवा विचार गरेर मात्रै आउनुहोला, किनकि तपाईँलाई सबै कुराहरूको एलाउड दिँदैन। तपाईँलाई जुन देशमा आउनुभएको छ त्यही देशमा, जुन भिसामा आउनुभएको छ त्यही देशमा तपाईँलाई एलाउड दिन्छ र तपाईँका भिजिट र फेरि ट्राभलको लागि चाहिँ तपाईँलाई एक देश अर्को देशमा चाहिँ यो सेन्जेनभित्र आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ सहज हुन्छ है त। ल, तपाईँलाई केही अरू नै जानकारी भयो भने चाहिँ चाहियो भने मलाई कमेन्ट म्यासेज गर्नुहोला, म नयाँ भिडियो बनाएर पोस्ट गर्ने छु। हस् त, धन्यवाद।